नमस्कार, स्वागत छ तपाईलाई हाम्रो दैनिक राशिफलमा। आज 2083 साउन 3 गते आइतबार। आज चन्द्रमा कन्या राशिमा रहेकाले मेहनत, अनुशासन, अध्ययन, स्वास्थ्य, योजना र व्यावहारिक निर्णयहरूमा विशेष प्रभाव पर्नेछ। केही राशिका लागि नयाँ अवसर, आर्थिक प्रगति र सफलता प्राप्त हुने संकेत छन् भने केही राशिले धैर्य, सावधानी र सकारात्मक सोचका साथ अघि बढ्नुपर्ने देखिन्छ। आजको राशिफलमा करियर, व्यवसाय, आर्थिक अवस्था, प्रेम, परिवार, स्वास्थ्य, सकारात्मकता, शुभ अङ्क, शुभ रङ्ग, शुभ समय तथा विशेष सुझाव समावेश गरिएको छ। त्यसैले आफ्नो राशि अनुसार आजको दिन कस्तो रहनेछ भन्ने जान्न भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्। अब हेरौं मेषदेखि मीन राशिसम्म आजको विस्तृत दैनिक राशिफल। मेष राशि। आज चन्द्रमा कन्या राशिमा रहेकाले हरेक काममा सावधानी अपनाउनु पर्ने दिन रहनेछ। हतारमा कुनै निर्णय नगर्नुहोस् र यात्रा वा सवारी साधन प्रयोग गर्दा विशेष सतर्कता अपनाउनु राम्रो हुनेछ। कार्यक्षेत्रमा वरिष्ठ व्यक्तिहरूसँग सामान्य मतभेद वा दबावको अवस्था आउन सक्छ, तर धैर्य र शान्त स्वभाव कायम राख्नुभयो भने परिस्थितिलाई सहज रूपमा आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। सानो चुनौतीलाई ठूलो समस्या नबनाई विवेकका साथ अघि बढ्नु नै आजको सफलताको आधार हुनेछ। व्यवसाय तथा जागिरमा जिम्मेवारी बढ्न सक्ने संकेत छ। काममा एकाग्रता कायम राखेमा राम्रो परिणाम प्राप्त हुनेछ। आर्थिक अवस्था सामान्य रहनेछ, तर खर्च गर्दा सोचविचार गर्नु उचित हुनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा मेहनत अनुसार उपलब्धि प्राप्त हुने सम्भावना छ। परिवार र प्रेम सम्बन्धमा धैर्य र मधुर व्यवहारले सम्बन्ध अझ सुमधुर बन्नेछ। स्वास्थ्य सामान्य रहनेछ, तर यात्रा, सवारी र दैनिक गतिविधिमा लापरवाही नगर्नु राम्रो हुनेछ। आज सकारात्मकता 85% रहने भएकाले चुनौतीहरूका बीच पनि आत्मविश्वास कायम राख्नुभयो भने धेरैजसो काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 8 ले महत्त्वपूर्ण निर्णय, योजना तथा नयाँ कार्यमा शुभ संकेत दिनेछ। निलो शुभ रङ्ग प्रयोग गर्दा आत्मविश्वास, मानसिक शान्ति र सकारात्मक ऊर्जा बढ्न सक्छ। दिनभर हर्षित मनोभाव कायम रहने सम्भावना छ, जसले कठिन परिस्थितिलाई पनि सहज रूपमा सामना गर्न प्रेरित गर्नेछ। दिउँसो 3 बज्नु अघि महत्त्वपूर्ण काम, भेटघाट वा निर्णय गर्नु विशेष शुभ रहनेछ। विशेष सुझाव: आज हतारभन्दा धैर्यलाई प्राथमिकता दिनुहोस्। सवारी चलाउँदा वा यात्रा गर्दा सावधानी अपनाउनुहोस् र कुनै पनि चुनौतीलाई शान्त मनले सामना गर्नुभयो भने दिन सफल र फलदायी बन्नेछ। वृष राशि। आज चन्द्रमा कन्या राशिमा रहेकाले मन प्रसन्न र उत्साहित रहनेछ। विशेष गरी व्यवसाय वा व्यापारमा संलग्न व्यक्तिहरूका लागि आर्थिक पक्षलाई मजबुत बनाउने अवसर प्राप्त हुन सक्छ। आम्दानी बढाउने नयाँ उपायहरू भेटिन सक्छन् भने पुराना योजनाले पनि राम्रो परिणाम दिने संकेत छ। खर्चमा नियन्त्रण राख्दै योजनाबद्ध रूपमा अघि बढ्नुभयो भने भविष्यका लागि आर्थिक अवस्था अझ सुदृढ बन्नेछ। सानो सावधानीले पनि ठूलो लाभ दिलाउन सक्ने दिन भएकाले आर्थिक निर्णय सोचविचार गरेर लिनु उचित हुनेछ। व्यवसाय तथा जागिरमा नियमित काम सहज रूपमा अघि बढ्नेछ। नयाँ योजना बनाउने वा लगानीका विषयमा छलफल गर्ने समय अनुकूल रहनेछ। सहकर्मी वा साझेदारसँगको समन्वय राम्रो रहनेछ। विद्यार्थीहरूले अध्ययनमा राम्रो एकाग्रता कायम राख्न सक्नेछन् र मेहनत अनुसार उपलब्धि हासिल गर्ने सम्भावना छ। पारिवारिक वातावरण सुखद रहनेछ। परिवारका सदस्यसँग समय बिताउँदा मन हल्का हुनेछ। प्रेम सम्बन्धमा विश्वास र आत्मीयता बढ्ने सम्भावना छ। स्वास्थ्य सामान्य रहनेछ, तर कामको व्यस्तताबीच पर्याप्त आराम गर्न नबिर्सनुहोस्। आज सकारात्मकता 87% रहने भएकाले आत्मविश्वास र धैर्यका साथ अघि बढ्दा अधिकांश काममा सफलता प्राप्त हुने सम्भावना छ। शुभ अङ्क 7 ले आर्थिक योजना, महत्त्वपूर्ण निर्णय तथा नयाँ कार्यमा शुभ संकेत दिनेछ। पहेँलो शुभ रङ्ग प्रयोग गर्दा उत्साह, सकारात्मक ऊर्जा र आत्मविश्वास बढ्न सक्छ। दिनभर एकाग्र मनोभाव रहने भएकाले लक्ष्यमा केन्द्रित हुन सहज हुनेछ। बिहान 10:30 बजेदेखि दिउँसो 12 बजेसम्म महत्त्वपूर्ण काम, आर्थिक निर्णय वा भेटघाटका लागि विशेष शुभ समय रहनेछ। विशेष सुझाव: आज आम्दानीभन्दा खर्चको व्यवस्थापनमा बढी ध्यान दिनुहोस्। सानो बचत र सही योजना नै भविष्यको ठूलो आर्थिक सफलताको आधार बन्न सक्छ। मिथुन राशि। आज चन्द्रमा कन्या राशिमा रहेकाले मन रमाइलो र उत्साहपूर्ण रहनेछ। साथीभाइ, परिवार वा प्रियजनसँग खुसीका क्षण बिताउने अवसर प्राप्त हुन सक्छ। लामो समयपछि आफ्ना मनका कुरा खुलेर व्यक्त गर्न सक्नुहुनेछ, जसले सम्बन्धलाई अझ आत्मीय र बलियो बनाउनेछ। सामाजिक भेटघाट बढ्न सक्छ र नयाँ चिनजानले पनि भविष्यमा लाभदायक अवसर ल्याउन सक्छ।
आजको दिन आफन्त र साथीभाइसँगको सम्बन्ध अझ प्रगाढ बनाउने दिन रहनेछ। व्यवसाय तथा जागिरमा सहकर्मीहरूसँग राम्रो तालमेल रहनेछ। सामूहिक रूपमा गरिने काममा सफलता मिल्ने सम्भावना छ। नयाँ सिप सिक्ने वा भविष्यका योजनाबारे छलफल गर्ने समय पनि अनुकूल रहनेछ। आर्थिक अवस्था सन्तोषजनक रहने संकेत छ। आम्दानी र खर्चबीच सन्तुलन कायम राख्न सक्नुभयो भने भविष्यका लागि राम्रो योजना बनाउन सक्नुहुनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा नयाँ विषय सिक्ने र सृजनात्मक क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। पारिवारिक वातावरण सुखद रहनेछ। फ्यामिलीका सदस्यसँग बिताएको समयले मनमा शान्ति र खुसीको अनुभूति गराउनेछ। प्रेम सम्बन्धमा विश्वास, समझदारी र आत्मीयता बढ्ने सम्भावना छ। स्वास्थ्य सामान्य रहनेछ, तर अत्यधिक व्यस्तताबीच पर्याप्त आराम गर्न नबिर्सनुहोस्। आज सकारात्मकता 89% रहने भएकाले आत्मविश्वासका साथ अघि बढ्दा अधिकांश काममा अपेक्षाभन्दा राम्रो सफलता प्राप्त हुन सक्छ। शुभ अङ्क 7ले नयाँ योजना, यात्रा तथा महत्त्वपूर्ण निर्णयमा शुभ संकेत दिनेछ। रातो शुभ रंग प्रयोग गर्दा आत्मविश्वास, उत्साह र सकारात्मक ऊर्जा बढ्न सक्छ। दिनभर आशावादी मनोभाव कायम रहने भएकाले चुनौतीहरूलाई पनि सहज रूपमा अवसरमा बदल्न सक्नुहुनेछ। बिहान 10 बजेदेखि 11 बजेसम्म महत्त्वपूर्ण काम, भेटघाट वा नयाँ सुरुवातका लागि विशेष शुभ समय रहनेछ। विशेष सुझाव, आज आफ्ना प्रियजनका लागि समय निकाल्नुहोस्। राम्रो सम्बन्ध र सकारात्मक सोचले भविष्यका धेरै अवसरहरूको ढोका खोल्न सक्छ। कर्कट राशि। आज चन्द्रमा कन्या राशिमा रहेकाले मनमा केही अन्योल, चिन्ता वा अस्थिरता महसुस हुन सक्छ। कामहरू अपेक्षा अनुसार अघि नबढेको जस्तो लाग्न सक्छ, जसले निराशा उत्पन्न गराउन सक्छ। तर यो समयलाई नकारात्मक रूपमा लिनुभन्दा आफ्ना विगतका उपलब्धि र अनुभवलाई समीक्षा गर्ने अवसरका रूपमा लिनु उपयुक्त हुनेछ। धैर्यका साथ भविष्यका लक्ष्यहरूलाई पुनः व्यवस्थित गर्नुभयो भने आगामी दिनहरूमा राम्रो प्रगति गर्न सक्नुहुनेछ। कुनै समस्या आएमा आफूले विश्वास गर्ने व्यक्तिसँग सल्लाह लिनु लाभदायक हुनेछ। व्यवसाय तथा जागिरमा कामको गति सामान्य रहनेछ। हतारमा निर्णय नगरी सोचविचार गरेर अघि बढ्नुभयो भने चुनौतीहरू सजिलै पार गर्न सक्नुहुनेछ। आर्थिक अवस्था स्थिर रहने संकेत छ। अनावश्यक खर्चमा नियन्त्रण राख्दै बचततर्फ ध्यान दिनु राम्रो हुनेछ। विद्यार्थीहरूले अध्ययनमा निरन्तरता कायम राखेमा मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्नेछन्। पारिवारिक वातावरण सहयोगपूर्ण रहनेछ। परिवारका सदस्यसँग खुला संवाद गर्दा मन हल्का हुनेछ र सम्बन्ध अझ सुमधुर बन्नेछ। प्रेम सम्बन्धमा एक अर्काको भावना बुझ्ने प्रयास गर्दा विश्वास र आत्मीयता बढ्ने सम्भावना छ। स्वास्थ्य सामान्य रहनेछ, तर मानसिक शान्तिका लागि पर्याप्त आराम र सकारात्मक सोच आवश्यक हुनेछ। आज सकारात्मकता 74% रहने भएकाले केही चुनौती आए पनि धैर्य र आत्मविश्वासका साथ अघि बढ्नुभयो भने राम्रो परिणाम प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 1ले नयाँ सुरुवात, महत्त्वपूर्ण निर्णय तथा व्यक्तिगत विकासमा शुभ संकेत दिनेछ। हरियो शुभ रंग प्रयोग गर्दा मनमा शान्ति, सन्तुलन र सकारात्मक ऊर्जा बढ्न सक्छ। दिनभर मिलनसार मनोभाव रहने भएकाले आफ्ना प्रियजनसँग समय बिताउँदा मन प्रसन्न रहनेछ। दिउँसो 2 बजेदेखि 4 बजेसम्मको समय महत्त्वपूर्ण काम, योजना वा निर्णयका लागि विशेष शुभ रहनेछ। विशेष सुझाव, आज हतारमा नतिजा खोज्ने भन्दा धैर्यका साथ आफ्नो लक्ष्यतर्फ अघि बढ्नुहोस्। आफ्ना अनुभवबाट सिक्दै भविष्यको स्पष्ट योजना बनाउनुभयो भने सफलता अवश्य प्राप्त हुनेछ। सिंह राशि। आज चन्द्रमा कन्या राशिमा रहेकाले बौद्धिक क्षमता, नयाँ ज्ञान र सिप विकासतर्फ तपाईको ध्यान केन्द्रित हुनेछ। केही नयाँ कुरा सिक्ने, आफ्नो दक्षता बढाउने वा भविष्यका लागि उपयोगी ज्ञान हासिल गर्ने प्रेरणा मिल्न सक्छ। विद्यार्थीहरूका लागि अध्ययनमा राम्रो प्रगति हुने संकेत छ भने जागिर वा व्यवसायमा रहेका व्यक्तिहरूले पनि आफ्नो सिप सुधार गर्ने अवसर पाउन सक्छन्। आज सिकेको ज्ञान र अनुभवले भविष्यमा ठूलो सफलता दिलाउन सहयोग गर्नेछ। व्यवसाय तथा जागिरमा नयाँ जिम्मेवारी वा चुनौती आउन सक्छ, तर आफ्नो क्षमता र आत्मविश्वासका कारण त्यसलाई सफलतापूर्वक पूरा गर्न सक्नुहुनेछ। सहकर्मी वा वरिष्ठ व्यक्तिबाट सहयोग प्राप्त हुने सम्भावना छ। आर्थिक अवस्था सामान्य रहने संकेत छ। खर्चमा सन्तुलन कायम राख्दै दीर्घकालीन योजनामा ध्यान दिनु लाभदायक हुनेछ। विद्यार्थीहरूले मेहनत अनुसार राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। पारिवारिक वातावरण शान्त र सहयोगपूर्ण रहनेछ।
परिवारका सदस्यसँगको सम्बन्धमा आत्मीयता बढ्नेछ भने प्रेम सम्बन्धमा विश्वास र समझदारी अझ बलियो बन्ने सम्भावना छ। स्वास्थ्य सामान्य रहनेछ, तर मानसिक ताजगीका लागि केही समय अध्ययन, पुस्तक पढ्ने वा नयाँ सिप सिक्न खर्च गर्नु लाभदायक हुनेछ। आज सकारात्मकता 71% रहने भएकाले सुरुवातमा केही चुनौती देखिए पनि धैर्य र सकारात्मक सोचका साथ अघि बढ्नुभयो भने राम्रो परिणाम प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 8ले महत्वपूर्ण निर्णय, अध्ययन तथा नयाँ योजनामा शुभ संकेत दिनेछ। हरियो शुभ रंग प्रयोग गर्दा मनमा शान्ति, सन्तुलन र सकारात्मक ऊर्जा बढ्न सक्छ। दिनभर शान्त मनोभाव रहने भएकाले जटिल विषयलाई पनि सहज रूपमा बुझ्न र सही निर्णय लिन सक्नुहुनेछ। विशेष सुझाव, आज नयाँ कुरा सिक्ने अवसरलाई बेवास्ता नगर्नुहोस्। आफ्नो ज्ञान र सिपमा गरिएको सानो लगानीले भविष्यमा ठूलो सफलता र आत्मविश्वास दिलाउन सक्छ। कन्या राशि। आज चन्द्रमा आफ्नै राशि कन्यामा रहेकाले आत्मविश्वास, उत्साह र सकारात्मक सोच बढ्ने संकेत देखिन्छ। जीवनका धेरै पक्षमा आशावादी दृष्टिकोण विकास हुनेछ र तपाईको यही सकारात्मक ऊर्जा वरपरका मानिसहरूमा पनि फैलिन सक्छ। लामो समयदेखि रोकिएका केही काममा प्रगति हुने सम्भावना छ भने नयाँ अवसरहरू पनि प्राप्त हुन सक्छन्। आज आफ्नो क्षमतामाथि विश्वास राख्दै अघि बढ्नुभयो भने अपेक्षाभन्दा राम्रो सफलता हासिल गर्न सक्नुहुनेछ। व्यवसाय तथा जागिरमा कामको वातावरण अनुकूल रहनेछ। नयाँ जिम्मेवारी वा अवसर प्राप्त हुन सक्छ, जसले भविष्यमा प्रगतिको ढोका खोल्नेछ। सहकर्मी र वरिष्ठ व्यक्तिहरूसँग राम्रो सम्बन्ध रहनेछ। आर्थिक अवस्था सन्तोषजनक रहने संकेत छ। आम्दानी र खर्चबीच सन्तुलन कायम राख्दै बचतमा ध्यान दिनु लाभदायक हुनेछ। विद्यार्थीहरूले अध्ययनमा राम्रो एकाग्रता कायम राखी उत्कृष्ट नतिजा प्राप्त गर्न सक्नेछन्। पारिवारिक वातावरण खुसी र सहयोगपूर्ण रहनेछ। परिवारका सदस्यसँग बिताएको समयले मनलाई शान्ति र आनन्द दिनेछ। प्रेम सम्बन्धमा विश्वास, आत्मीयता र समझदारी अझ बलियो बन्ने सम्भावना छ। स्वास्थ्य सामान्य रहनेछ, तर नियमित व्यायाम र सन्तुलित जीवनशैली अपनाउँदा अझ राम्रो रहनेछ। आज सकारात्मकता 80% रहने भएकाले आत्मविश्वास र सकारात्मक सोचका साथ अघि बढ्दा अधिकांश काममा सफलता प्राप्त हुने सम्भावना छ। शुभ अङ्क 9ले महत्वपूर्ण निर्णय, नयाँ योजना तथा आर्थिक विषयमा शुभ संकेत दिनेछ। बैजनी शुभ रंग प्रयोग गर्दा आत्मविश्वास, सृजनात्मक सोच र सकारात्मक ऊर्जा बढ्न सक्छ। दिनभर साहसी मनोभाव रहने भएकाले नयाँ अवसरलाई सहज रूपमा स्वीकार गर्न सक्नुहुनेछ। बिहान 10:30 बजेदेखि 11:30 बजेसम्मको समय महत्वपूर्ण भेटघाट, निर्णय वा नयाँ काम सुरु गर्न विशेष शुभ रहनेछ। विशेष सुझाव, आज आफ्नो सकारात्मक सोचलाई कायम राख्नुहोस् और अरूलाई पनि प्रेरणा दिने प्रयास गर्नुहोस्। तपाईको राम्रो व्यवहार र आत्मविश्वासले नयाँ अवसरका साथै सम्मान र सफलताको बाटो पनि खोल्न सक्छ। तुला राशि। आज चन्द्रमा कन्या राशिमा रहेकाले सामाजिक क्षेत्रमा तपाईको प्रभाव र लोकप्रियता बढ्ने संकेत देखिन्छ। कुनै समूह, संस्था वा कार्यस्थलमा नयाँ जिम्मेवारी वा नेतृत्व गर्ने अवसर प्राप्त हुन सक्छ। यससँगै केही नयाँ चुनौतीहरू पनि आउन सक्छन्, तर आफ्नो आत्मविश्वास, धैर्य र विवेकका कारण ती चुनौतीलाई सफलतापूर्वक सामना गर्न सक्नुहुनेछ। आज प्राप्त हुने सम्मान र जिम्मेवारीलाई सही ढंगले निभाउनुभयो भने भविष्यमा अझ राम्रो अवसरहरू प्राप्त हुने सम्भावना बलियो छ। व्यवसाय तथा जागिरमा पद, जिम्मेवारी वा प्रतिष्ठा बढ्न सक्ने योग देखिन्छ। सहकर्मी र वरिष्ठ व्यक्तिको विश्वास जित्न सफल हुनुहुनेछ। आर्थिक अवस्था सामान्यदेखि राम्रो रहने संकेत छ। आवश्यकता अनुसार खर्च गर्दै बचतमा पनि ध्यान दिनु लाभदायक हुनेछ। विद्यार्थीहरूले अध्ययनमा राम्रो एकाग्रता कायम राखी आफ्नो क्षमता प्रदर्शन गर्न सक्नेछन्। पारिवारिक वातावरण सुखद रहनेछ। परिवारका सदस्यसँगको सम्बन्धमा आत्मीयता बढ्नेछ भने प्रेम सम्बन्धमा विश्वास र समझदारी अझ मजबुत बन्ने सम्भावना छ। स्वास्थ्य सामान्य रहनेछ, तर कामको व्यस्तताबीच पर्याप्त आराम र नियमित व्यायामलाई पनि समय दिनु राम्रो हुनेछ। आज सकारात्मकता 85% रहने भएकाले आत्मविश्वासका साथ अघि बढ्दा अधिकांश काममा सफलता प्राप्त हुने सम्भावना छ। शुभ अङ्क 2ले साझेदारी, महत्वपूर्ण निर्णय तथा नयाँ सम्बन्धमा शुभ संकेत दिनेछ। हरियो शुभ रंग प्रयोग गर्दा मानसिक शान्ति, सन्तुलन र सकारात्मक ऊर्जा बढ्न सक्छ। दिनभर रमाइलो मनोभाव रहने भएकाले सामाजिक सम्बन्ध विस्तार गर्न र नयाँ अवसरको सदुपयोग गर्न सहज हुनेछ। विशेष सुझाव, आज प्राप्त हुने जिम्मेवारीलाई अवसरका रूपमा लिनुहोस्।
विनम्रता, इमान्दारी र सही निर्णयले तपाईको प्रतिष्ठा अझ बढ्नेछ र भविष्यका लागि बलियो आधार तयार हुनेछ। वृश्चिक राशि। आज चन्द्रमा कन्या राशिमा रहेकाले केही चुनौतीपूर्ण परिस्थिति सामना गर्नुपर्ने संकेत देखिन्छ। कार्यक्षेत्रमा साना साना अवरोध वा गलतफहमी आउन सक्छन्, जसका कारण मन केही अशान्त हुन सक्छ। यस्तो अवस्थामा भावनामा बगेर निर्णय गर्नुको सट्टा धैर्य र विवेक अपनाउनु आवश्यक हुनेछ। विशेष गरी नयाँ व्यक्तिसँग सम्बन्ध बनाउँदा वा कसैमाथि विश्वास गर्दा सावधानी अपनाउनुहोस्। बाहिरी रूपमा देखिएको कुरा मात्र हेरेर निर्णय गर्दा पछि पछुताउनु पर्ने अवस्था आउन सक्छ। व्यवसाय तथा जागिरमा कामको चाप सामान्य रहनेछ। सहकर्मीहरूसँगको व्यवहारमा संयम अपनाउनुभयो भने अनावश्यक विवादबाट बच्न सक्नुहुनेछ। आर्थिक अवस्था स्थिर रहने संकेत छ। अनावश्यक खर्चमा नियन्त्रण राख्दै भविष्यका लागि बचत गर्ने सोच लाभदायक हुनेछ। विद्यार्थीहरूले अध्ययनमा एकाग्रता कायम राख्न केही अतिरिक्त मेहनत गर्नुपर्ने हुन सक्छ। पारिवारिक वातावरण सामान्य रहनेछ। परिवारका सदस्यसँग खुला संवाद गर्दा मन हल्का हुनेछ र सम्बन्धमा आत्मीयता बढ्नेछ। प्रेम सम्बन्धमा विश्वास कायम राख्नु आवश्यक हुनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर मानसिक तनाव कम गर्न पर्याप्त आराम र मनलाई शान्त बनाउने गतिविधिमा समय दिनु राम्रो हुनेछ। आज सकारात्मकता 83% रहने भएकाले चुनौतीहरूका बीच पनि आत्मविश्वास कायम राख्नुभयो भने अधिकांश काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 6 ले महत्त्वपूर्ण निर्णय, पारिवारिक विषय तथा आवश्यक काममा शुभ संकेत दिनेछ। हरियो शुभ रंग प्रयोग गर्दा मनमा शान्ति, सन्तुलन र सकारात्मक ऊर्जा बढ्न सक्छ। दिनभर दृढ मनोभाव रहने भएकाले कठिन परिस्थितिमा पनि सही निर्णय लिन सहज हुनेछ। दिउँसो 3 बजेदेखि 4 बजेसम्मको समय महत्त्वपूर्ण काम, भेटघाट वा निर्णयका लागि विशेष शुभ रहनेछ। विशेष सुझाव: आज कुनै पनि व्यक्तिलाई बाहिरी रूप वा पहिलो भेटकै आधारमा मूल्याङ्कन नगर्नुहोस्। धैर्य, विवेक र सकारात्मक सोचका साथ अघि बढ्नुभयो भने चुनौतीहरू पनि अवसरमा परिवर्तन हुन सक्छन्। धनुराशि। आज चन्द्रमा कन्या राशिमा रहेकाले ऊर्जा, उत्साह र आत्मविश्वासले भरिएको दिन रहनेछ। आफ्नो लक्ष्यप्रति पूर्ण समर्पित भएर काम गर्न सक्नुहुनेछ, जसका कारण कठिन देखिएका कामहरू पनि समयमै सम्पन्न हुने सम्भावना छ। जिम्मेवारी बढे पनि त्यसलाई कुशलतापूर्वक सम्हाल्ने क्षमता तपाईमा रहनेछ। परिवार र साथीभाइको साथ तथा हौसलाले चुनौतीपूर्ण परिस्थितिमा पनि मनोबल उच्च रहनेछ। दिनको अन्त्यसम्म आफ्नो उपलब्धिप्रति सन्तुष्ट हुने अवसर मिल्नेछ। व्यवसाय तथा जागिरमा प्रगतिको संकेत छ। नयाँ जिम्मेवारी वा अवसर प्राप्त हुन सक्छ, जसले भविष्यमा राम्रो सफलता दिलाउन मद्दत गर्नेछ। आर्थिक अवस्था सन्तोषजनक रहनेछ। आम्दानी र खर्चबीच सन्तुलन कायम राख्दै भविष्यका लागि योजना बनाउनुभयो भने लाभ मिल्नेछ। विद्यार्थीहरूले अध्ययनमा राम्रो एकाग्रता कायम राखी मेहनत अनुसारको उपलब्धि हासिल गर्न सक्नेछन्। पारिवारिक वातावरण सुखद र सहयोगपूर्ण रहनेछ। परिवारका सदस्यसँगको सम्बन्धमा आत्मीयता बढ्नेछ भने प्रेम सम्बन्धमा विश्वास र समझदारी अझ बलियो बन्ने सम्भावना छ। स्वास्थ्य सामान्य रहनेछ, तर अत्यधिक कामका बीचमा पर्याप्त आराम गर्न पनि ध्यान दिनु आवश्यक हुनेछ। आज सकारात्मकता 90% रहने भएकाले आत्मविश्वासका साथ अघि बढ्दा अधिकांश काममा उत्कृष्ट सफलता प्राप्त हुने सम्भावना छ। शुभ अङ्क 8 ले महत्त्वपूर्ण निर्णय, नयाँ योजना तथा कार्यक्षेत्रमा शुभ संकेत दिनेछ। हरियो शुभ रंग प्रयोग गर्दा मनमा शान्ति, सकारात्मक ऊर्जा र आत्मविश्वास बढ्न सक्छ। दिनभर दयालु मनोभाव रहने भएकाले अरूको सहयोग गर्न र राम्रो सम्बन्ध कायम राख्न सहज हुनेछ। दिउँसो 3 बजेदेखि 4 बजेसम्मको समय महत्त्वपूर्ण काम, भेटघाट वा निर्णयका लागि विशेष शुभ रहनेछ। विशेष सुझाव: आज आफ्नो ऊर्जालाई सही दिशामा प्रयोग गर्नुहोस्। लक्ष्यमा केन्द्रित रहँदै परिवार र साथीभाइको सहयोगलाई सम्मान गर्नुभयो भने सफलता अझ सहज रूपमा प्राप्त हुनेछ। मकर राशि। आज चन्द्रमा कन्या राशिमा रहेकाले मन शान्त, सन्तुलित र सन्तुष्ट रहने संकेत देखिन्छ। आज तपाईको आत्मविश्वास, आकर्षक व्यक्तित्व र व्यवहारले अरूको ध्यान खिच्न सक्छ। कार्यक्षेत्रमा आफ्नो विचार प्रभावकारी रूपमा प्रस्तुत गर्न सक्नुहुनेछ, जसका कारण वरिष्ठ अधिकारी वा सहकर्मीबाट प्रशंसा र सहयोग प्राप्त हुने सम्भावना छ। मेहनतसँगै राम्रो व्यवहार र सकारात्मक सोचले आज तपाईलाई सफलता प्राप्त गर्न विशेष सहयोग गर्नेछ। व्यवसाय तथा जागिरमा नयाँ अवसर प्राप्त हुन सक्छ। महत्त्वपूर्ण जिम्मेवारी सफलतापूर्वक पूरा गर्न सक्नुहुनेछ र आफ्नो क्षमता प्रमाणित गर्ने मौका पनि मिल्न सक्छ।
आर्थिक अवस्था राम्रो रहने संकेत छ। आम्दानी र खर्चबीच सन्तुलन कायम राख्नुभयो भने भविष्यका लागि बचत गर्न सहज हुनेछ। विद्यार्थीहरूले अध्ययनमा राम्रो प्रगति गर्ने र नयाँ विषय बुझ्न सजिलो हुने सम्भावना छ। पारिवारिक वातावरण सुखद र सहयोगपूर्ण रहनेछ। परिवारका सदस्यसँगको सम्बन्ध अझ आत्मीय बन्नेछ। प्रेम सम्बन्धमा विश्वास, सम्मान र समझदारी बढ्ने सम्भावना छ। स्वास्थ्य सामान्य रहनेछ, तर नियमित आराम र सन्तुलित जीवनशैली अपनाउँदा अझ राम्रो रहनेछ। आज सकारात्मकता 87% रहने भएकाले आत्मविश्वास र सकारात्मक सोचका साथ अघि बढ्दा अधिकांश काममा सफलता प्राप्त हुने सम्भावना छ। शुभ अङ्क 7ले नयाँ योजना, महत्वपूर्ण निर्णय तथा आर्थिक विषयमा शुभ संकेत दिनेछ। आज निलो रंग तपाईका लागि धेरै अनुकूल नदेखिएकाले सकेसम्म अन्य रंग प्रयोग गर्नु राम्रो हुनेछ। दिनभर सृजनशील मनोभाव रहने भएकाले नयाँ सोच र योजनामा राम्रो सफलता मिल्न सक्छ। बिहान 10 बजेदेखि 11 बजेर 30 मिनेट बजेसम्मको समय महत्वपूर्ण काम, भेटघाट वा निर्णयका लागि विशेष शुभ रहनेछ। विशेष सुझाव: आज आफ्नो व्यवहार र बोलीलाई सकारात्मक राख्नुहोस्। विनम्रता, आत्मविश्वास र राम्रो समन्वयले तपाईको प्रतिष्ठा बढाउनुका साथै नयाँ अवसरको ढोका पनि खोल्न सक्छ। कुम्भ राशि। आज चन्द्रमा कन्या राशिमा रहेकाले मनमा केही चिन्ता वा अन्योल बढ्न सक्छ। साना कुरालाई लिएर धेरै सोच्ने बानीले मानसिक तनाव बढाउन सक्छ, तर यो अवस्था लामो समयसम्म रहने छैन। परिवार र साथीभाइसँग समय बिताउँदा मन हल्का हुनेछ र सकारात्मक ऊर्जा प्राप्त हुनेछ। आफूलाई एक्लो महसुस गर्नुको सट्टा आफ्ना प्रियजनसँग खुलेर संवाद गर्नुभयो भने धेरै समस्या सहज रूपमा समाधान हुन सक्छन्। धैर्य र सकारात्मक सोच आज तपाईका सबैभन्दा बलिया साथी बन्नेछन्। व्यवसाय तथा जागिरमा नियमित काममा राम्रो प्रगति हुनेछ। हतारमा निर्णय नगरी योजनाबद्ध रूपमा अघि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक अवस्था सामान्यदेखि राम्रो रहने संकेत छ। अनावश्यक खर्चमा नियन्त्रण राख्दै भविष्यका लागि बचतमा ध्यान दिनु लाभदायक हुनेछ। विद्यार्थीहरूले अध्ययनमा एकाग्रता कायम राखेमा राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। पारिवारिक वातावरण सुखद रहनेछ। परिवारका सदस्यसँग बिताएको समयले सम्बन्धलाई अझ बलियो बनाउनेछ। प्रेम सम्बन्धमा विश्वास र आत्मीयता बढ्ने सम्भावना छ। हेल्थ सामान्य रहनेछ, तर मानसिक शान्तिका लागि पर्याप्त आराम र सकारात्मक वातावरणमा समय बिताउनु राम्रो हुनेछ। आज सकारात्मकता 89% रहने भएकाले चुनौतीहरू आए पनि आत्मविश्वासका साथ अघि बढ्दा राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 4 ले महत्वपूर्ण निर्णय, योजना तथा आवश्यक काममा शुभ संकेत दिनेछ। रातो शुभ रंग प्रयोग गर्दा उत्साह, आत्मविश्वास र सकारात्मक ऊर्जा बढ्न सक्छ। दिनभर व्यावहारिक मनोभाव रहने भएकाले सही निर्णय लिन सहज हुनेछ। साँझ 5 बजेदेखि 7 बजेसम्मको समय महत्वपूर्ण काम, भेटघाट वा आवश्यक निर्णयका लागि विशेष शुभ रहनेछ। विशेष सुझाव: आज अनावश्यक चिन्ता नगरी परिवार र आफ्ना प्रियजनसँग समय बिताउनुहोस्। सकारात्मक सोच, धैर्य र आत्मविश्वास कायम राख्नुभयो भने वर्तमानका साना चुनौतीहरू चाँडै नै समाप्त हुनेछन्। मीन राशि। आज चन्द्रमा कन्या राशिमा रहेकाले शिक्षा, ज्ञान र व्यक्तिगत विकासका क्षेत्रमा नयाँ अवसर प्राप्त हुने संकेत देखिन्छ। नयाँ कुरा सिक्ने, कुनै तालिम, अध्ययन वा सिप विकाससँग सम्बन्धित अवसर तपाईको सामु आउन सक्छ। सुरुमा केही चुनौतीपूर्ण लागे पनि त्यसलाई सकारात्मक रूपमा स्वीकार गर्नुभयो भने भविष्यमा ठूलो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। आजको दिन आफूभित्र रहेको क्षमता पहिचान गर्ने र त्यसलाई सही दिशामा प्रयोग गर्ने दिन रहनेछ। व्यवसाय तथा जागिरमा नयाँ जिम्मेवारी वा अवसर प्राप्त हुन सक्छ। आफ्नो अनुभव र मेहनतका कारण वरिष्ठ व्यक्तिको विश्वास जित्न सफल हुनुहुनेछ। आर्थिक अवस्था सामान्यदेखि राम्रो रहने संकेत छ। योजनाबद्ध रूपमा खर्च गर्नुभयो भने भविष्यका लागि राम्रो बचत गर्न सक्नुहुनेछ। विद्यार्थीहरूका लागि अध्ययन, परीक्षा वा नयाँ विषय सिक्न निकै अनुकूल दिन रहनेछ। पारिवारिक वातावरण शान्त र सहयोगपूर्ण रहनेछ। परिवारका सदस्यसँगको सम्बन्धमा आत्मीयता बढ्नेछ भने प्रेम सम्बन्धमा विश्वास र समझदारी अझ बलियो बन्ने सम्भावना छ। स्वास्थ्य सामान्य रहनेछ, तर नियमित दिनचर्या, पर्याप्त आराम र सन्तुलित भोजनमा ध्यान दिनु लाभदायक हुनेछ। आज सकारात्मकता 89% रहने भएकाले आत्मविश्वास र सकारात्मक सोचका साथ अघि बढ्दा अधिकांश काममा सफलता प्राप्त हुने सम्भावना छ।
शुभ अङ्क 4ले महत्त्वपूर्ण निर्णय, नयाँ योजना तथा अध्ययनसँग सम्बन्धित कार्यमा शुभ संकेत दिनेछ। रातो शुभ रङ्ग प्रयोग गर्दा उत्साह, आत्मविश्वास र सकारात्मक ऊर्जा बढ्न सक्छ। दिनभर व्यावहारिक मनोभाव रहने भएकाले सही निर्णय लिन र अवसरको सदुपयोग गर्न सहज हुनेछ। विशेष सुझाव, आज प्राप्त हुने नयाँ अवसरलाई डराएर नछोड्नुहोस्। आफूमा विश्वास राख्दै निरन्तर सिक्ने र अगाडि बढ्ने बानीले भविष्यमा ठूलो सफलता र प्रगतिको ढोका खोल्न सक्छ। आजको राशिफल यति नै। आशा छ आजको राशिफलले तपाईलाई आफ्नो दिनलाई अझ सकारात्मक, योजनाबद्ध र सफल बनाउन प्रेरणा दिएको हुनेछ। याद राख्नुहोस्, राशिफलले सम्भावित संकेत मात्र दिन्छ, तर तपाईको मेहनत, सही निर्णय, धैर्य र सकारात्मक सोचले नै भविष्य निर्माण गर्छ। यदि यो भिडियो तपाईलाई उपयोगी लाग्यो भने लाइक, सेयर र च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। साथै तपाई कुन राशिको हुनुहुन्छ र आजको राशिफल तपाईलाई कतिको मिल्यो भन्ने अनुभव कमेन्टमा अवश्य लेख्नुहोस्। फेरि भेटौँला अर्को दिनको नयाँ दैनिक राशिफलका साथ। धन्यवाद। शुभ दिन, नमस्कार।